खबर भित्रको खबरको साथमा
Mahindra Two Wheelers, power and style for life, so versatile.
सही तोल, सही मूल्य, सशक्त निर्माण।
Jagadamba, Nepal's number one steel company.
Proud to say Konka.
Force Cement, एकदमै सलिड।
सब ठिकठाक।
डाबर च्यवनप्राश, घरमै 2 चम्चाको तयारी, राख्छ टाढा बिमारी।
Pro Style,
Dandruff control hair oil.
Pro Style for my Romeo.
Goenka cement, सुरक्षाको प्रत्याभूति।
Bridge Cement, solid सिमेन्टले बन्छ सोलिड घर।
अरूभन्दा 30 ग्राम बढी प्रीति चाउचाउ।
नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन गिरी। दर्शकवृन्द, हामीले कस्ता कस्ता व्यक्तिलाई स्वस्तिक छाप लगाएर सभासद बनाएछौं, एकपछि अर्को घिनलाग्दो तथ्य सार्वजनिक भइरहेका छन् र पछिल्लो अत्यन्तै निकृष्ट तथ्यमा उदाएका छन् सद्भावना आनन्दी देवीका अध्यक्ष श्याम सुन्दर गुप्ता। पूर्व आपूर्ति मन्त्री गुप्ता एक विवादास्पद चरित्र थिए र पछिल्लो प्रकरणले उनलाई एक नैतिकहीन पात्रका रूपमा झनै उदाङ्गो पारिदिएको छ। तर उनी बिना पश्चाताप भनिरहेका छन्, म विरुद्ध षड्यन्त्र भयो। तथ्यहरूले गुप्तालाई अभियुक्त बनाइसकेको छ, तर उनी स्वीकार्न तयार छैनन्। बरु भन्दैछन्, सरकारले 40 वर्ष राजनीतिक जीवनलाई माटोमा मिलाइदिने प्रपञ्च रच्यो। उनका यस्ता याचनालाई तथ्यले गलत भनिसकेको छ र यही पृष्ठभूमिमा हामी आज व्यापारी पवन संघाई अपहरण प्रकरण र त्यसमा गुप्ताको संलग्नताको इतिवृत्तान्त प्रस्तुतको प्रयास गर्नेछौं। पवन संघाई अपहरण काण्डका मुख्य योजनाकार पूर्व मन्त्री तथा सभासद श्याम सुन्दर गुप्ता, देशको संविधान बनाउने जिम्मा लिएका सभासद, फौजदारी अभियोगमा प्रहरीको खोरभित्र।
सभासद तथा पूर्व मन्त्री श्यामसुन्दर गुप्ताको प्रतीक्षामा यहाँ उपस्थित भएका छौँ।
भैरहवादेखि हनुमान ढोकासम्म हाम्रा संवाददाताहरूको खबरमा निगरानी।
उनलाई राति 12:45 बजेको समयमा यस महाशाखामा ल्याइएको छ।
राजनीतिमा अपराध कि अपराधमा राजनीति, हाम्रो विश्लेषणात्मक खबर प्रस्तुति। संविधान सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 5बाट पराजित भएपछि गुप्तालाई सरकारले 26 जना मनोनित सभासदको कोटामा पारेर संविधान सभामा प्रवेश दिएको थियो। त्यसपछि उनी तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्व सरकारमा आपूर्ति मन्त्री बनेका थिए। मन्त्री बन्नकै लागि पार्टी फुटाएपछि उनको सभासद पद पनि धरापमा पर्यो, तर सर्वोच्च अदालतले थमौती गरिदिएपछि उनी फेरि माननीय नै बनिरहे र बहालवाला माननीय रहेका अवस्थामा उनी एक अपराध श्रृङ्खलाका मुख्य योजनाकारका रूपमा प्रहरी कस्टडीमा पुगेका छन्। देशको संविधान कोर्नको लागि जनताको करबाट 601 सभासद पालिएका छन्, ताकि जनताको चाहना अनुरूप देशमा संविधान बनोस्, आफ्नो भाग्य आफैले कोर्न सकियोस् भनेर जनताले संविधान सभाको निर्वाचन मार्फत 601 प्रतिनिधिलाई संविधान सभा भवनमा पठाए। वर्षौं अघि नै संविधान लेखन सकिसक्नु पर्ने थियो, तर पटक पटक म्याद थपियो, थपिँदैछ र जनता आफ्ना प्रतिनिधिदेखि वाक्क हुन थालिसकेका छन्। संविधान लेखनको गहन जिम्मेवारी बोकेका जनताका प्रतिनिधि मध्ये एक सभासद श्याम सुन्दर गुप्ता।
उनी पूर्व आपूर्ति मन्त्री पनि हुन्। उनलाई हामीले झण्डावाल गाडीमा पनि देख्यौं, सिंह दरबारको कुर्सीमा पनि देख्यौं, संविधान सभा भवनमा पनि देख्यौं। समाजमा योगदान पुर्याए बापत मनोनित गरिने सीट मध्ये 26 जनामा श्याम सुन्दर गुप्ता पनि सभासदमा मनोनित भए। तर जुन दृश्य सोमबार राति महानगरीय प्रहरी परिसर हनुमान ढोकामा देखियो, त्यसले विगतका सबै दृश्यलाई धुमिल बनाइदिएको छ। झण्डावाल गाडीमा हिँड्ने पूर्व मन्त्री, संविधान सभाको भवनमा संविधान कोर्ने गहन जिम्मेवारी बोकेका सभासदको यो दृश्य हेर्नुहोस्। प्रहरीको नियन्त्रणमा छन् उनी, हातमा हतगडी छ र रातको समयमा प्रहरीको खोरतिर प्रवेश गर्दैछन् पूर्व मन्त्री तथा सभासद श्याम सुन्दर गुप्ता। व्यापारी अपहरणको मुख्य योजनाकारको रूपमा उनको असली अनुहार सार्वजनिक भयो। यो विडम्बनापूर्ण दृश्य, संविधान कोर्ने सभासद हतगडीमा प्रहरीको खोरतिर जाँदै गरेको यो दृश्य। सोमबार दिउँसो रूपन्देही स्थित आफ्नै निवासबाट गुप्ता पक्राउ परे। उनलाई हवाई जहाजमा काठमाडौँ ल्याउने तयारी गरेको थियो प्रहरीले, तर खराब मौसमको कारण ना 2 6 1587 नम्बरको बोलेरो गाडीमा उनलाई काठमाडौँ ल्याइयो। यो खबरलाई रूपन्देहीदेखि नै हामीले पछ्यायौं। हाम्रा संवाददाताहरू मध्यरातसम्म रिपोर्टिङमा थिए। सोमबार राति 12:45मा ना 2 6 1587 नम्बरको बोलेरो गाडीबाट श्याम सुन्दर गुप्तालाई महानगरीय प्रहरी परिसर हनुमान ढोका ल्याइ पुर्याइयो। उनीसँग हामीले मध्यरातमा लिएको प्रतिक्रिया यस्तो थियो।
सभासदज्यू, तपाईँमाथि लगाई आरोप लगाइएको छ, के भन्नु चाहनुहुन्छ?
के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ तपाईँमाथि यत्रो गम्भीर आरोप?
मलाई अहिले आरोपै थाहा छैन। मलाई बोलाएर लाउनु भयो एसपी अफिस जाउँ भनेर मलाई बोलाएर लाउनु भयो।
हजुर हजुर
पक्राउ पुर्जी पनि मैले पाएको छैन, अब यहाँ उठाएर ल्याउनु भएछ।
हजुर हजुर, के भन्नुहुन्छ?
अब हेरौँ अब के रहेछ यहाँ। मलाई लाग्छ यो राजनीतिक षड्यन्त्रकै उपज हो जस्तो मलाई लाग्छ। मेरा विरोधीहरूले पुर्जी पाएपछि म थाहा पाउन सक्छु नि।
तपाईँमाथि पवन सङ्घाईको अपहरणको आरोप लागेको छ, के भन्नुहुन्छ?
गलत, बिल्कुल 100% गलत। म पवन सङ्घाईको अपहरण किन गर्छु, के कारण?
चिन्नुहुन्छ पवन सङ्घाईलाई? व्यक्तिगत चिन्नु?
म मन्त्री हुँदा म उद्योग वाणिज्य आपूर्ति मन्त्री र देशका सबै उद्योगपति र व्यापारीहरूलाई मलाई चिन्छन्, म पनि चिन्छु।
विकास लामा, आकाश लामालाई चिन्नुहुन्छ तपाईँ?
चिन्दैन मैले। प्लिज अब
व्यापारी पवन संघाई अपहरण प्रकरणका मुख्य योजनाकार रहेको अभियोगमा म्याद थपका लागि गुप्तालाई मंगलबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। अदालतले 4 दिन थुनामा राखी अपहरणबारे थप अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। मंगलबार दिउँसो उनको प्रतिक्रिया यस्तो थियो।
मेरो राजनीतिक जीवन समाप्त पार्नको लागि मधेसी मोर्चा र नेकपा माओवादीको टोटल षड्यन्त्र।
तपाईँ आफू निर्दोष छु भन्ने दाबी गर्नुहुन्छ?
बिल्कुल दाबी गर्छु। अहिले
फोन डिटेल्स छ नि तपाईँको, फोन डिटेल्स।
छोड्नुहोस् त्यो कुराहरू। प्रहरीले अनुसन्धान गरिरहेछ, म सहयोग गरिरहेको छु। आरोप हो म माथि, तर निर्णय भएर अपराधी होइन, म डिफेन्स गर्छु।
कसले फसाउन खोजेको छ गुप्ताज्यू?
मधेसी मोर्चा र नेकपा माओवादी।
संविधान सभा भवनमा संविधान कोर्ने गहन जिम्मेवारी बोकेका एक सभासद प्रहरी खोरमा पुगेका छन्। पुस 7 गते अपहरणमा परेका व्यापारी पवन संघाई 27 गते आफै घर फर्किए। संघाई फर्किएको 4 दिनपछि प्रहरीले पिरौती माग्न प्रयोग गरिएको फोनको आधारमा हेटौँडाबाट दुईजनालाई पक्राउ गर्यो र तिनकै बयानका आधारमा गुप्ता परे प्रहरी नियन्त्रणमा। अपहरणपछि गुप्ताकै अगुवाईमा संघाईलाई भक्तपुर हुँदै धुलीखेलसम्म पुर्याइएको र गुप्ताले दुई पटक बन्धक बनाइएको सुर्सको खर्कसम्म पुगेर जानकारी लिएको प्रहरीको दावी छ। अपहरणमा संलग्न आकाश र विकास लामालाई गुप्ताले 6 महिना यता भाडामा फ्ल्याट लिएर राख्दै आएको पनि प्रहरीले खुलासा गरेको छ।
नाम पवन संघाई, उमेर 55 वर्ष, ठेगाना काठमाडौँ दिल्ली बजार। दिल्ली बजारको यो सुविधा सम्पन्न महलमा बस्ने संघाई प्रतिष्ठित व्यवसायी र उद्योगपति हुन्। मारवाडी समुदायका पवन संघाई आर्या फार्मास्युटिकल्स, संघाई कपडा उद्योग, प्लास्टिक सामग्री उत्पादन एवं व्यापार तथा विभिन्न ठूलो औद्योगिक प्रतिष्ठानसँग आबद्ध छन्। बिहानी समयमा शारीरिक व्यायामसँगै मन्दिर दर्शन गर्न रुचाउने स्वभावका संघाई पुस 7 गते पनि सधैँ जस्तै काठमाडौँको कमलादी स्थित गणेश मन्दिर दर्शन गर्न पुगेका थिए। मर्निङ वाक र मन्दिर दर्शनका लागि निस्किएका संघाईलाई पुस 7 गते बिहिबार 4 जनाको समूहले अपहरण गर्यो। अपहरणमा परे लगत्तै फोनको माध्यमबाट संघाई परिवारमा फिरौती रकमको माग हुन थाल्यो र सुरुमा 25 करोड रुपैयाँ फिरौती मागियो। परिवारको एउटा सदस्य अपहरण पर्दा संघाई परिवारमा ठूलो चोट परेको थियो नै, तर ज्यान जोखिममा पर्छ कि भन्ने डरले संघाई परिवारले अपहरणको घटनालाई प्रहरी समक्ष औपचारिक रूपमा पुर्याएन। अपहरणकारीको फोन वार्ताका आधारमा संघाईलाई भारतीय भूमिमा पुर्याइएको आशंका गरियो। अपहरणपछि अनेक आशंका चलिरहेका थिए। औपचारिक उजुरी नपरे पनि प्रहरीले आफ्नो गोप्य निगरानी जारी राखेको थियो, तर परिणाम हात लाग्न सकेको थिएन। अपहरणको 20 दिनपछि अर्थात् पुस 27 गते बुधबार पवन संघाई अपहरण मुक्त भएर आफै घर फर्किए। उनलाई पुस 27 गते बिहान 4 बजे घर नजिकै ल्याएर छोडिएछ। पवन संघाई पुस 27 गते नै परिवारसहित पशुपति दर्शनमा गए। अपहरणको 20 दिनमा संघाई परिवारको तनाव र अपहरण मुक्तको नाटकीयपनले एउटा तरंग सिर्जना गरिदियो। 5 करोड रुपैयाँ हुन्डी मार्फत भारत पठाइएपछि मुक्त भएको हल्ला सार्वजनिक भयो। हल्लाका रूपमा बाहिर आएका यस्ता प्रसंगले यो अपहरण घटनाको रहस्यलाई झन झन चुलिँदै लगेको थियो। संघाई परिवारको आर्थिक हैसियतले गर्दा अपहरण काण्डलाई यसै बिर्सन सक्ने अवस्था थियो, तर प्रहरी प्रशासनले आफ्नो अनुसन्धानलाई गति दिन रोकेन। संघाई मुक्त भएको 6 दिनपछि अपहरणको मुख्य योजनाकार भन्दै प्रहरीले श्याम सुन्दर गुप्तालाई पक्राउ गर्यो भैरहवाबाट। गुप्ता बहालवाला सभासद, सद्भावना पार्टी आनन्दी देवीका अध्यक्ष र पूर्व आपूर्ति मन्त्री हुन्।
राजनीतिको खोल ओढेर अपराध गर्ने गुप्ता अन्तत प्रहरी नियन्त्रणमा परेका छन्। अपत्यारिलो जस्तो गुप्ताको यो अपराध कर्ममा प्रहरी कसरी सफल भयो त? त्यसको सिलसिलेवार चर्चा गर्नेछौं यो विश्रामपछि।